नमस्कार सबैजनालाई, नेपाली कागजको हाम्रो भाषा हाम्रो साहित्यको आजको एपिसोडमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आज भने म एलिना घिसिङ यहाँहरूमाझ कथा पुनर्मिलनको 3 लिएर आएकी छु। योभन्दा अगाडि मैले भाग 1 भाग 2 प्रस्तुत गरिसकेकी छु। यस कथाको लेखक हुनुहुन्छ सरु लोहनी, चितवन भरतपुर, हाल गैंडाकोट। उहाँले लेख्नुभएको कथा सबैको मन छुने कथा छ, सुनेर साथ दिनुहोला है त। अब म सुरु गर्छु। प्रिय कान्छी, न्यानो माया मसँग नरिसाउ है। कान्छी, हरिदाई, शिवदाई अनि रोहितदाई दसैँको छुट्टीमा घर आउनुभएको रहेछ। इन्डियाबाट उहाँहरूसँगै म पनि इन्डिया हिँडे है बहिनी। आमाको राम्रो ख्याल गर है बहिनी। राम्रोसँग पढ्नु, म धेरै पैसा कमाएर छिट्टो आउँछु, तिमीलाई राम्रो नाना ल्याइदिन्छु। बाबाले जस्तै कपाल लामो हुने स्याम्पू र तेल अनि धेरै चक्लेट ल्याइदिन्छु। आमालाई धेरै नसताउनु, कहिल्यै पनि नरुवाउनु। आमालाई सोधे जान दिनुहुन्न भनेर आधी रातमा हिँड्नु पर्यो। कान्छी, आमालाई नआत्तिनु भन है। कान्छी, म छिट्टो आउनेछु। उही तिम्रो दादा शेखर। चिठी पढिसकेपछि मैले आमालाई दादाले लेखेका सबै कुरा सुनाइदिएँ। आमा बेसरी रुनुभयो, म पनि आमासँगै रोएँ। यसरी समयहरू बित्दै गए। समय समयमा गाउँमा आउने मान्छे भेट्नुभयो भने दादाले पैसा पठाइदिनुहुन्थ्यो। दादा गएको पनि 6 महिना बितिसकेछ। हाम्रो बाबाको वर्ष दिन पुग्न एक हप्ता बाँकी थियो। दादाले छिमेकी अङ्कलसँग वार्षिक श्राद्धभन्दा अघि नै घर आउँछु भन्ने खबर पठाउनुभयो। आमा पनि आजभोलि बिरामी भइरहनुहुन्थ्यो। ज्वरो आइरहन्थ्यो। ओठ वरिपरि र नाकको प्वाल वरिपरि घाउ आइरहन्थ्यो। दुब्लाउँदै पनि जानुभएको थियो। एक दिन म र मेरो साथी लक्ष्मी हाम्रै घरको आँगनीमा खुट्टे खेल्दै थियौँ। पछाडिबाट कसैले आँखा छोपिदियो। मैले हात छाङछुङ पारेँ। मलाई चिन्न गाह्रो परेन, किनकि दादाको 6वटा औँलाहरू नै मेरो लागि चिन्ने आधार थियो। मैले खुसी हुँदै भने, मेरो दादा आउनुभयो। दादा, मलाई के ल्याइदिनु भएको छ नि? दादाले हाँस्दै भन्नुभयो, यो झोलामा भएको सबै सामान मेरो कान्छीको लागि। अनि आमा खोइ त कान्छी? दादाले सोध्नुभयो। आमा भित्र सुतिरहनु भएको छ। आमालाई सन्चो छैन नि त दादा। दाई भित्र पसेर सुतिरहनु भएको आमाको खुट्टा ढोकिदिनु भयो। आमाले दाईको शिरमा हात राखेर चिरञ्जीवी हुनु भन्नुभयो। आमा र दाई अँगालोमा बाँधिएर रुन थाल्नुभयो। त्यो दिन दादाले नै खाना बनाउनुभयो। आमा र म निकै मिठो मानेर खाना खायौँ र दादाले भन्नुभयो, आमा भोलि भरतपुर अस्पतालमा जानुपर्छ, चेक गर्नुपर्छ। बाबालाई पनि यस्तै भएको थियो। कलिलो मस्तिष्क, आर्थिक अभावका कारण बाबाको रोग के हो पत्ता लगाउनै गाह्रो भयो र सकिएन। अब यो गल्ती दोहोऱ्याउनुहुन्न आमा। दादा र आमा गफ गर्दै हुनुहुन्थ्यो। म कति बेला निदाएछु थाहै भएन। भोलिपल्ट खाना खाइओरी म स्कुल गएँ। दादा र आमा भरतपुर अस्पतालतिर लाग्नुभयो। म स्कुलबाट फर्कँदा आमा र दादा घर आइसक्नु भएको थियो, तर दुवैको अनुहारको रङ उडेको थियो। आँखामा आँसु टिलपिल्ल थियो। मैले दादालाई सोधेँ, दादा आमालाई के भएको रहेछ? दादाले भन्नुभयो, ज्वरो आएको रहेछ बहिनी, ठिक हुन्छ। दादाले जिन्दगीमा मसँग पहिलो पटक झुट बोल्नुभयो। मैले यो अनुभव गरेँ र केही नबोली भित्र गएँ। दिन बित्दै गए। बाबाको वार्षिक श्राद्ध पनि सकियो। आमाले एक दिन बेलुका दादासँग भन्नुभयो, छोरा बिहे गर, मेरो केही भर छैन, बहिनी सानी छ, यसलाई हेर्ने मान्छे कोही हुन्न। दादाले भन्नुभयो, आमा पनि के कुरा गर्नुहुन्छ, भएको छ र हजुरलाई, सन्चो भइहाल्छ नि तपाईँलाई, म त भोलि नै फर्कँदैछु, काममा पैसा पठाइदिनुहुन्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नु, औषधि समयमै खानु।
भोलिपल्ट बिहान भयो। आमाले दादालाई रातो टीका र दही खुवाउँदै भन्नुभयो, बाबु अब देख्न पाउँछु कि पाउँदिन, निकै अत्यार लागेको छ, मन आत्तिएको छ बाबु, ल राम्रोसँग जानु। आमाले दादालाई निधारमा चुम्बन गर्नुभयो र बिदाईका हात हल्लाउँदै आँखाले देखुन्जेलसम्म दादा गएको बाटो हेरिरहनुभयो। स्कुलको समय हुन लागेको थियो। आमाले मलाई खाना दिनुभयो र भन्नुभयो, कान्छी, मामा घरको आमाले तिमीलाई असाध्यै माया गर्नुहुन्छ। मामा माइजूले त कति हो कति, अब तिमी उतै बसेर पढ्नु है। मैले भने, अह हुन्न आमा, सँग नसुते त निन्द्रा नै लाग्दैन। हजुरलाई नदेख्दा त म कति आत्तिन्छु। त्यस्तो भन्नुहुन्न छोरी, त्यो तिम्रो मामा घर हो, सबैले तिमीलाई माया गर्नुहुन्छ, आमाले भन्दा पनि धेरै। भनेको मान है कान्छी। मैले हुँदै हुन्न भन्दै स्कुलको कपडा लगाएर स्कुलतिर गएँ। साँझ घर फर्कँदा घरमा एक वर्ष अघिको जस्तै भिड थियो। घरको आँगनमा पुलिसहरू थिए, ढोका लगाइएको थियो। आजको एपिसोड तपाईहरूलाई कस्तो लाग्यो? यो कथा सुनेर प्रतिक्रिया दिनुहोला। फेरि पनि म कथा पुनर्मिलनको अर्को भाग लिएर आउने नै छु। सुनेर साथ दिनुहोला। हस्त, धन्यवाद, नमस्कार।